भगवान कृष्ण र विष्णुमा को कसको अवतार हो? भगवान कृष्ण जो यस धरतीमा हरेक महायुगको द्वापर युगमा अवतार लिनुहुन्छ। महायुग मतलब सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुगको एक समूह हो, जसको टोटल आयु 43 लाख वर्षभन्दा पनि बढी हुन्छ। भगवान ब्रह्माको एक दिन बराबर यस्ता हजार महायुग हुन्छन् र यी हजार महायुगमा हजार द्वापर युग रहन्छन् र यी सबै हरेक द्वापर युगमा भगवान कृष्ण अवतार लिनुहुन्छ र यी सबै कृष्ण भगवान भगवान विष्णुको अवतारको रूपमा अवतार लिनुहुन्छ। ब्रह्माजीको एक दिन अर्थात् 1000 महायुगमा एउटा द्वापर युग यस्तो हुन्छ जसमा भगवान विष्णुको अवतार नभएर परम पुरुषोत्तम भगवान कृष्ण स्वयं गोलोकधामबाट धरतीमा आउनुहुन्छ। हामी अहिले जुन महायुगमा बाँचिरहेका छौँ, यस महायुगमा स्वयं परब्रह्म परमेश्वर भगवान कृष्णको स्वरूपमा अवतीर्ण हुनुभएको थियो भनेर शास्त्रमा उल्लेख गरिएको छ। वास्तवमा परब्रह्म परमेश्वर भगवान कृष्ण नै हुन्, जो स्वयं आफूबाट कर्णोदकशायी विष्णु, गर्भोदकशायी विष्णु र क्षीरोदकशायी विष्णुको रूपमा विस्तार गर्नुहुन्छ। यस महायुगलाई छोडेर अन्य सबै महायुगहरूमा भगवान विष्णुको अवतार नै कृष्ण बनेर आउनुहुन्छ भनेर श्रीमद् भागवतमा व्याख्या गरिएको छ। अरू जति पनि अवतार हुनुहुन्छ सबै भगवान विष्णुको अवतार नै आउनुहुन्छ भनेर शास्त्रहरूमा उल्लेख गरिएको छ। तर जो भगवान कृष्ण हुनुहुन्छ उहाँ भगवान विष्णुको अवतार नभएर स्वयं आफैमा परब्रह्म हुनुहुन्छ र भगवान विष्णु पनि परब्रह्म श्री कृष्णको एक विस्तारित रूपको रूपमा उल्लेख गरिएको छ शास्त्रहरूमा। नारायण उपनिषदमा पनि भनिएको छ, ब्रह्मण्यो देवकी पुत्र, अर्थात् जो देवकी पुत्र हुनुहुन्छ उहाँ नै परब्रह्म हुनुहुन्छ। गीतामा स्वयं भगवान कृष्णले भन्नुभएको छ, यस सृष्टिको आदि र अन्त्य म नै हुँ, सबथोक मबाट छ र सबथोक म नै हुँ। कैयन शास्त्रहरूमा भगवान कृष्णलाई नै परम भगवान भनिएको छ, तर भगवान कृष्ण र भगवान विष्णुको शक्तिमा कुनै अन्तर छैन, दुवै एकै शक्तिका दुई रूप जस्तो मात्र भनेर बुझ्न सकिन्छ, केवल नामको मात्र अन्तर भएको छ।